को शोभायात्रा आउँदैछ। यहाँ चाहिँ विश्वकर्मा समाजले जलपानको व्यवस्था गरिदिनु भएको छ। आमा गरम छ।
नमस्ते साथी हो, यो मेरो गाउँ कदमतला दुर्गा मन्दिर। यहाँनिर माँ भवानी दुर्गाको पनि मन्दिर छ र हाम्रो गाउँको नामै दुर्गा मन्दिर हो। यसरी पुरा यो माता रानीलाई चढाउने सामानहरू यहाँ बेचिरहेछ। यो पछि देख्दै गरेको मन्दिर चाहिँ दुर्गा मन्दिर हो। एकदमै रमझम हुन्छ क्या त यहाँनिर, बिहान बेलुका रमझम भइरहेछ। फेरि आज त फूल पाती पनि हो। अनि फुलपातीमा आज चाहिँ म समाज घरमा जाने, हाम्रो नेपालीहरूले मात्रै निकाल्ने ठुलो झाँकी फूल पाती हो। अनि यहाँ चाहिँ माग्नेहरू यसरी बसिरहनु भएको छ। आज चाहिँ समाज घरमा गएर फुलपातीको झाँकीको तपाईँहरूलाई अवलोकन गराउँदैछु। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु सक्नुहुन्छ। अब चाहिँ समाज घरतिर लाग्दैछु साथी।
ह्याप्पी फुलपाती।
सर्वप्रथम आउनु बित्तिकै मैले मेरो फिटनेस ग्रुपको मेम्बरहरूसँग भेटेँ अनि उहाँहरूको मुखदेखि केही तपाईँलाई पनि सुनाउन चाहँदैछु।
ओके, ह्याप्पी फूल पाती एकछिन है ल, शुभ ल ओके ल 1 2 3 जोडले हो एक के भन्नुभयो? फिटनेस ग्रुपको तर्फबाट ह्याप्पी फूल पाती। कति लामो रिल भइसक्यो लु। ल 1 2 3
सब क्या देखना पड़ रहा है?
यहाँ हुनुहुन्छ हाम्रो गाउँको बुद्धिस्ट एसोसिएसन।
कदमतला ग्राम सहायक समितिको तत्वाधानमा यो नवरात्रि पूजा जो गरिँदैछ, यो आज सप्तमीको दिन यो उहाँहरूको कार्यक्रममा आजको यो फूल पाती प्रोसेसनमा हामी बुद्धिस्ट सोसाइटीको तर्फबाट, कदमतला बुद्धिस्ट सोसाइटीको तर्फबाट पनि हामी अंशग्रहण गरेको छौँ। र आजको यो उयो फूल पाती समारोहमा सबै उपस्थित गोर्खा सम्प्रदायलाई, अन्यान्य जातिलाई पनि हामी हाम्रो तर्फबाट शुभेच्छा शुभकामना जनाउँदैछौँ यो शारदीय उत्सवको उपलक्ष्यमा।
हामी एमएन तराईबाट राई संस्थाको हामी यहाँनिर एमएन तराईमा माने दुर्गा पूजाको उपलक्ष्यमा तपाईँहरूले निमन्त्रण दिनुभएको आएको हौँ र हामीहरू हाम्रो राईको जुन चाहिँ संस्कार संस्कृति छ त्यो संस्कार संस्कृति अनुसारै हामी यहाँ आएको छौँ र यो देखाउँदै हाम्रो कला अनि हाम्रो संस्कार संस्कृतिलाई झल्काउनको लागि नै हामी यहाँनिर आएको हौँ र यसरी नै हामी सबैले हाम्रो सम्पूर्ण गोर्खा जातिले चाहिँ आफ्नो आफ्नो संस्कार संस्कृति यसरी झल्काइदियो भने अझै हाम्रो यो राष्ट्रमा अझै हाम्रो उच्च कोटिको हुनेछ, हामीहरू उच्च श्रेणीमा गएर जान सक्छौँ भन्ने हामीलाई आशा लागेको छ।
आलाङ्ने।
आलाङ्गे।
जय भवानी माता की। विश्वकर्मा समाजको तर्फदेखि सबैलाई फूलपातीको हार्दिक स्वागत छ, शुभकामना छ।
नमस्ते भन्नु।
यहाँ हुनुहुन्छ हाम्रो गाउँको याक्थुङ एसोसिएसन।
सेवारो कदमताला शाखाका समस्त लिम्बू परिवारहरूबाट हाम्रो यो कदमताला ग्राम सहायक समितिको फूल पाती शोभायात्राको लागि हाम्रो कदमताला शाखाका समस्त लिम्बू परिवारबाट पनि हामीहरूले लिम्बू कल्चर प्रोग्रामको लागि शोभायात्राको लागि हामीहरूले निकाल्दैछौँ। त्यसमा तपाईँहरूलाई समस्त कदमतालाका ग्राम सहायक समितिका फूल पाती शोभायात्राको लागि हाम्रो लिम्बू समाजबाट धेरै धेरै शुभकामना र नुगान्द्रो सेवारो।
फुलपातीको शुभकामना नेवारी समुदायबाट।
फूलपाती यात्रा माताको डोली लिएर भ्रमण गर्नेछ पुरा गाउँमा। यहाँदेखि मेडिकल मोडसम्म गएर फेरि वापस आउनेछ। यो यात्रा निक्लिनु अघिल्लो दिन बेललाई निमन्त्रण गरिन्छ अनि 9वटा माताको रुखको 9वटा पत्ताहरू लिएर डोलीमा राखेर अघि बढिन्छ। आजको दिन चाहिँ एकदमै शुभ मानिन्छ। यो आउनुहोस् अब दर्शकवृन्दहरू, हाम्रो गाउँको फुलपातीमा हजुरहरू पनि सामेल हुनुहोस् अनि एक चक्कर घुमेर आउँ साथी, स्किप नगरी हेर्नुहोस्। हाम्रो गाउँको जुनै पनि शुभ यात्रा माताको मन्दिरमा एकपल्ट पस्छै पस्छ।
दार्जिलिङमा अस्ति भेटेको थियो नि, थाहा छ होला नि।
अब चाहिँ माताको डोली लिएर फेरि अघितिर बढ्यौँ साथी।
हेप्पी फूल पाती भनिदिनुहोस् न, हेप्पी फूल पाती भनिदिनुहोस्, हेप्पी फूल पाती भनिदिनुहोस्।
Happy फुलपट्टि, happy फुलपट्टि,
Happy Phulpati, happy Phulpati, happy Phulpati, happy Phulpati,
happy फुलपट्टि, happy फुलपट्टि, happy फुलपट्टि, happy फुलपट्टि।
हजुरहरूलाई कस्तो लाग्दैछ कोनी? हाम्रो गाउँमा वेशभूषा अलग, परम्परा अलग भए पनि तर एकता भन्ने एउटा छ, त्यो हो सिङ्गो एउटा नेपाली। हामी नेपालीभित्र थुप्रै जातिका थुप्रै भाषा र थुप्रै जाति भए पनि जहिले पनि समाजमा गाउँमा जे परि आउँछ सबैजना एकजुट भएर यसरी मिलेर आज शुभ यात्रा निक्लिँदैछ। त्यसलाई देख्दाखेरि गर्व लाग्छ कि हामी पनि कदमतालावासी हौँ भनेर। मैले धेरैचोटि देखेँ हाम्रो गाउँमा दाजुभाइ भन्दा पनि दिदीबहिनीहरू अघि आउँछ सबै काममा, अनि गाउँवासीहरू एकट्ठा भएर घुमिरहेछौँ। घाम चाहिँ निकै चड्को थियो, मेडिकल मोडसम्म घुमेर आउनु पर्ने थियो, तर पहिलाका साल जतिको चर्को चाहिँ थिएन, तर पनि हर्ष उल्लासको साथमा अघि बढ्दैछौँ। अब आउँदैछ बुद्धिस्ट एसोसिएसन।
नमस्कार साथी हो, पछिबाट फुलपातीको यात्रा आउँदैछ अनि आज फुलपातीको हार्दिक शुभकामना। म सञ्जय चाम्लिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग है। अनि तपाईँहरूलाई मा भवानीले सबैलाई रक्षा गरून्। अनि आज फुलपातीको चाहिँ ब्लग तपाईँहरूलाई देखाउँदैछु, कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ है।
अनि म पुलिसकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले यात्रालाई सफल बनाइदिनु भयो।
साथी अब फुलपातीको शुभयात्रा आउँदैछ। यहाँ चाहिँ विश्वकर्मा समाजले जलपानको व्यवस्था गरिदिनु भएको छ। हाम्रो यहाँ गाउँमा थुप्रै समाज छ, सानो समाजहरू, तीमध्ये एउटा विश्वकर्मा समाज पनि हो। उहाँहरू धेरै उब्रेर आउनुभएको छ। प्रत्येक बार हेर्नुहुन्छ तपाईँले काहीँ न काहीँ या गुम्बाको यो बुद्ध पूर्णिमामा आउँदाखेरि पनि उहाँले जलपानको व्यवस्था गरेको हुन्छ। आज फुलपातीको दिनमा पनि हिजो अस्ति भर्खर फेरि यहाँनिर समाज घरमा तपाईँले विश्वकर्मा पूजा देख्नुभयो। यो सानो समाजले धेरै राम्रो काम गरिरहेछ। अनि चामलिङ नेचर लभरको तर्फबाट विश्वकर्मा समाजलाई हार्दिक नमन।
यस्तो गरममा घुमेर आउँदाखेरि कतिको तिर्खा लागेको हुन्छ, त्यो टाइममा पानी जुस खानु पाउँदाखेरि कति हर्षित हुन्छ। उहाँहरूको आत्मालाई शान्ति पुर्याउनु नै पुण्य कमाउनु हो। विश्वकर्मा समाजलाई नमन छ। फेरि हाम्रो गाउँमा थुप्रै समाजहरू छ, सासानो समाज, तर उहाँहरू चाहिँ कहिले पनि अघि यसरी आउनुभएको छैन, उहाँहरू पनि आउनुपर्ने हो।
नमस्कार। कहीँ पनि बस्ने दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई दुर्गा पूजाको शुभकामना सहित प्यारो आशीर्वाद, सानोलाई प्यारो आशीर्वाद छ। आज लास्ट हामी शोभायात्रा घुमाएर अब दुर्गा मन्दिरमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब आफ्नो आफ्नो घर लाग्छौँ। नमस्कार है सबैलाई। दुर्गा माताले सबैको दुःख दर्द हरोस्, राम्रो।
जय मा भवानी।
जय मा भवानी।
लु साथी हो, माताको डोली एक चक्कर घुमेर अब आफ्नै पूजा स्थलमा आउँदैछ। अनि अब डोली चाहिँ भित्र पस्दैछ साथी हो। एक चक्कर घुमेर चाहिँ आयौँ अब चाहिँ।
अङ्कल सेवा चिन्नुभयो मलाई?
तपाईँ तारा बहिनीको छोरा हो?
हजुर, तपाईँले मेरो बिहा गराउनु भएको चिन्नु होला नि है। सेवा है हुनुहुन्छ।
जय मा भवानी।
आयो आयो गोर्खाली।
कदमतला ग्राम सहायक समितिको तत्त्वावधानमा र कदमतला पूजा कमिटीको तर्फबाट म रोबिन छेत्री हजुरहरू सम्पूर्ण भारतभरिका विश्वभरिका जति गोर्खे नेपालीलाई बडा दसैँको शुभकामना दिँदै आज महासप्तमी फुलपातीको शोभायात्रा व्यक्त गरिरहेको छु। धन्यवाद।
हाम्रो फिटनेस ग्रुपको मेम्बर फेरि एक प्रकार यो रियुनियन भएको जस्तो छौँ, सबै पुरानो मेम्बरहरू भेट्यौँ। यो ब्लग तपाईँले हेर्नुभयो, साधारण ब्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर कमेन्ट जरुर गरिदिनु होला। हुन्छ, दसैँको शुभकामना।
Thank you.
बाई बाई भनेको है।
बाई बाई, धन्यवाद।
बाई, धन्यवाद। दसैँको सबैजनालाई शुभकामना छ।